काठमाडौँ महानगरपालिकाका लागि काठमाडौँ मिडियाको प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सहरी सुशासनका लागि धेरै चुनौतीहरू छन्। ती विविध चुनौतीमध्ये फुटपाथ व्यवस्थापन पनि एक हो। काठमाडौँ महानगरपालिका कार्यालयले काठमाडौँ महानगरको फुटपाथमा व्यापार गर्ने व्यापारीहरूलाई पक्राउ गर्ने गरेको छ र कानुनी कारवाही गर्ने गरेको छ। तर पनि फुटपाथमा व्यापार गर्ने व्यापारीहरूको सङ्ख्यामा न्यूनता आएको छैन। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ। काठमाडौँ महानगरका सडक किनारामा अनधिकृत व्यापार गर्ने व्यापारीलाई महानगरले दिनहुँ कारवाही गरे पनि यसरी व्यापार गर्ने व्यापारीहरूले भने व्यापार गर्न छाडेका छैनन्। सडक किनारामा व्यापार गर्ने व्यापारीहरूलाई सामानसहित पक्राउ गरेर काठमाडौँ महानगरपालिकाले व्यापारको प्रकृति हेरी जरिवाना गर्ने गरेको छ। जरिवाना तिरे पनि के गर्नु, फर्किएर गर्ने अरू केही काम छैन, अनि फेरि उही काम गर्नुपर्छ, पक्राउ परेका व्यापारीहरू यसै भन्छन्। व्यापार गर्ने व्यापारीमध्ये केही व्यापारीले सानालाई मात्र कानुन लाग्ने भन्दै चित्त दुखाएका छन्। सडक किनारामा अनधिकृत व्यापार गर्ने मध्येका विष्णु पराजुलीले स्नातकोत्तर तह उत्तीर्ण गरेका छन्। पक्राउ परेर टेकु ब्यारेक पुगेका पराजुलीलाई हामीले सडक किनारामा व्यापार गर्न पाइन्छ सोध्यौँ।
बाध्यताले नै अब गर्नु परिरहेको छ। यदि राज्यबाट भनौँ न त्यस किसिमको एउटा कुनै निश्चित एउटा व्यवस्था भएदेखि त सायद चाहिँ बाटोमा बस्ने रहर त कसैलाई पनि छैन। किन भन्दा एउटा स्वास्थ्यको दृष्टिकोणबाट पनि ठिक छैन, अनि अब अर्को यातायातको दृष्टिकोणबाट पनि त्यो जोखिम मोललाई हामीहरू बसिया हुन्छ।
पराजुली जस्तै यी युवती पनि व्यापारका सामान सहित पक्राउ परेकी छन्, तर उनलाई पक्राउ परेकोमा कुनै पनि खेद छैन।
पैसा बुझाउने भए त हामी के यसरी पर्थ्यौँ र सुझाव आइहाल्थ्यो नि, होइन र? सबैजना गरेर खाने हो, अलिअलि ठिक ठिकै लिएर बस्ने हो, आयो भने भाग्न मिल्ने तरिकाले बस्ने हो, कहिलेकाहीँ परिन्छ, यस्तै हो।
कलङ्कीबाट पक्राउ परेका यी व्यापारीलाई सडकमै व्यापार गर्नुपर्ने के बाध्यता पर्यो, हामीले बुझ्न चाह्यौँ।
त पाइँदैन के गर्ने, गरी खाने बाटो बाँच्नु पर्यो गर्नु।
फुटपाथमा कपडा व्यापार गर्नलाई कहीँबाट अनुमति स्वीकृति त्यस्तो केही लिनुभएको छ?
छैन, अहिलेसम्म लिएको छैन।
सडकमा बेचिराख्नु भएको के के बेच्नुहुन्छ त्यहाँ?
हजुर, सडकमा बेचिरहेको। त्यहाँ साना साना सामानहरू बेचिन्छ, अब बच्चाको कपडाहरू, ठुलोको कपडाहरू, सस्तो सस्तो दामको कपडाहरू बेचिन्छ।
महानगरपालिकाले पक्राउ गरेर लिएर आयो, के ठान्नुहुन्छ, मनमा के ठानिराख्नु भएको छ अहिले?
नगरपालिकाले अब हामी गरिब दुखीको लागि चाहिँ अब पुरा व्यवस्थित सरकारले व्यवस्थित गरिदिनु पर्ने, सरकारले व्यवस्थित गर्दैन। एकदम गाह्रो भइरहेको छ बच्चाहरू पढाउन, आफ्नो जीविकोपार्जन गर्न गाह्रो भइरहेछ।
सडक किनारामा व्यापार गरेका कारण पक्राउ परेका सबै व्यापारीले बाध्यता देखाउँदै आफ्नो बचाउ गर्न खोजे। उनीहरू कानुनी व्यवस्थाप्रति कति सचेत छन् बुझ्नका लागि हामीले सडक किनारामा व्यापार गर्न तपाईँले कोसँग स्वीकृति लिनुभएको छ प्रश्न गर्यौँ।
अनुमति थिएन।
अनुमति लिनुभएको छैन।
अनुमति दिए पो गरिब जनतालाई के दिन्छ अनुमति?
विष्णु लगायतका व्यापारीहरूको एउटै मत छ, सरकारले न्यून र मध्यम आय भएका सहरमा सामान्य जीवन चलाउन गाह्रो हुने युवा केन्द्रित कार्यक्रम ल्याउनुपर्छ।
भनौँ न भनेअनुसारको सर रोजगार व्यवसाय अब त्यस्तो सर छैन होइन, बाध्यताले नै अब गर्नु परिरहेको छ। यदि राज्यबाट भनौँ न त्यस किसिमको एउटा कुनै निश्चित एउटा व्यवस्था भएदेखि त सायद चाहिँ बाटोमा बस्ने रहर त कसैलाई पनि छैन।
पैदल यात्रीले निर्बाध हिँड्न पाउनुपर्ने सडक किनारामा व्यापार गर्ने व्यापारीमध्ये केही स्थायी व्यापारी पनि छन्, जसले सटरमा व्यापार गर्छन् तर व्यापार प्रवर्धनका लागि सामग्री सडकमै प्रदर्शन गर्छन्। यी व्यापारीले कपडा बिक्री गर्ने उद्देश्यले कपडालाई आकर्षक बनाउन सडक किनारामा ठड्याएका डमी महानगरले उठाइदियो। व्यापारी भन्छन्, डमी उठाउँदा सग्लो थियो, ब्यारेक आउँदा एउटा हातै छैन, ब्यारेकमा विवाद पनि हुन्छ।
चाहिँ हामी कहाँ आयो नि त्यो बेलामै तपाईँको चाहिँ एउटा हात छैन भन्ने कुरो त त्यतिखेरै भएको थियो नि त, होइन?
त्यतिखेर भने हो मैले, अब त्यही कसो होला भनेर थाने।
हो, त्यही त, त्यो कुरो चाहिँ म कहाँ आएको चिज नै मैले दिने हो, म कहाँ नआएको चिज त मैले दिने कुरो भएन।
होइन, ठिक कुरा बुझिरहेको छु। हजुरको यहाँ चाहिँ एक हात नभएको पुगेको छ, ठिक छ, त्यो कुरा बुझ्नु।
हो, अब त्यही त, त्यसले गर्दा तपाईँले त्यतिखेरै भनेको भए पनि हुन्थ्यो। अब तपाईँले त्यतिखेर नभनेको र अब चाहिँ तपाईँको चाहिँ लस हुन्छ भन्ने कुरो होइन।
होइन, यस्तो छ नि सर, भन्ने त चाहिँ उहाँले भन्नुभएको छ त्यो।
यहाँ सुन्नु न, अनि ठिकलाई चाहिँ यसको पनि अब अर्को उपाय छ। म तपाईँलाई चाहिँ त्यो कन्सर्निङ योभन्दा माथिल्लो निकाय देखाइदिन्छु, तपाईँ त्यहाँ गएर मेरो यस्तो हो भनेर त्यो कुरो त्यहाँ राख्न पाउनुहुन्छ।
ब्यारेकमा तर्क वितर्क चलिरहेको थियो। दिनहुँ यही प्रक्रिया चलिरहेको छ काठमाडौँमा। वर्षौं बित्यो एउटै दोषमा जरिवाना तिरेको, तर किन व्यवसाय नियन्त्रण हुन सकेन प्रश्न उठेको छ। यहाँ पक्राउ पर्नेमा फलफुल, कपडा, चस्मा, पेटी लगायतका दैनिक उपभोग्य सामग्री बेच्ने व्यापारी छन्। यो प्रक्रिया किन अन्त्य हुन सकेन? शैक्षिक बेरोजगारी, केन्द्रीकृत अवसर, गरिबी, अशिक्षा कुन कारण प्रमुख हो? अब सम्बद्ध पक्षले अध्ययन गर्न जरुरी छ। जति कारबाही गरे पनि सडक पेटी अतिक्रमण शून्य नहुने हो भने कामको प्रभावकारिता अब मापन हुनुपर्छ कि पर्दैन, उत्तर खोज्न समेत जरुरी छ।
के तपाईले कहिले याद गर्नुभएको छ प्रचुर फाइदा र दिगो विकासका लागि कृषि व्यवसाय? त्यसका लागि नेपालको भूमि विश्वमा नै सर्वसम्पन्न रहेको कुरा प्रमाणित भइसकेको छ। एलोभेरा अर्थात् घिउकुमारी र स्टेभिया अर्थात् चिनी बिरुवा नेपालको तराईदेखि 2500 मिटर उचाइसम्म सर्वत्र खेती गर्न सकिन्छ। एक पटक लगाएपछि एलोभेराबाट 6 वर्षसम्म र स्टेभियाबाट 15 वर्षसम्म नियमित प्रचुर फाइदा लिन सकिन्छ।
हामीले सबै एग्रो व्यवसायहरूलाई निशुल्क तालिम र प्रविधिको व्यवस्था गरेका छौँ र निशुल्क ढुवानी र बजारको ग्यारेन्टीका साथ एग्रिमेन्ट गरेर व्यापक खेती विस्तार गरिरहेका छौँ। साथै नगद प्रवाह कमाउने किसानहरूलाई ब्याङ्कको लोनको समेत व्यवस्था गरेका छौँ।
Palm Agrotech and Bio Energy Nepal, मुख्य कार्यालय भरतपुर चितवन, शाखा कार्यालयहरू मध्य बानेश्वर काठमाडौँ र माछापुच्छ्रे टोल पोखरा। स्क्रिनमा देखिएका कुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुस्, हराभरा शान्त र समृद्ध नेपालका लागि समर्पित पाम एग्रोटेकसँग व्यावसायिक हातेमालो गरौँ।
लन्च कुपन कान्तिपुर अस्पताल प्राली सुविधा नगरको तर्फबाट निशुल्क जेनरल स्वास्थ्य परीक्षण सेवा, साथमा रिचार्जेबल लालटिन। सौर्य राष्ट्रिय दैनिकको उपहार योजना सीमित अवधिको लागि मात्र लागू गरिएको छ। सूर्यको पहिलो किरणसँगै ताजा समाचारको साथमा सौर्य राष्ट्रिय दैनिक।
दर्शकवृन्द, तिहार लगायत विभिन्न चाडपर्वहरूमा विद्युतीय कारणले होस् या मानवीय लापरवाहले आगलागीको सम्भावना तीव्र रहन्छ। आगलागी नियन्त्रणका लागि काठमाडौँ महानगरपालिका क्षेत्र चुनौतीपूर्ण छ। यो चुनौतीपूर्ण अवस्थाको सामना कसरी गर्ने? काठमाडौँ महानगरपालिकाको जुद्ध बारुण यन्त्र, नेपाली सेना र नेपाल प्रहरीले संयुक्त रूपमा आगलागी नियन्त्रणको तालिम गरिरहेका छन्। अब हामी यसै सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ। भौतिक संरचनागत जटिलताका बावजुद सम्भावित आगलागीबाट जनधनको क्षति न्यूनीकरणका लागि क्षेत्रगत समन्वय र दक्षता अभिवृद्धि गर्न तालिम सञ्चालन भइरहेको छ। प्रहरी प्रतिष्ठान महाराजगञ्जमा सञ्चालन भइरहेको तालिममा जुद्ध बारुण यन्त्र कार्यालय, नेपाली सेना, नेपाल प्रहरीका जवान तथा अधिकारीहरू सहभागी छन्। पानीको स्रोतबाट दमकलमा छिटो पानी भर्न, भर्याङमा चढेर अग्लो स्थानमा लागेको आगो निभाउन र आगलागीका समयमा धुवाँले अग्नि नियन्त्रणमाथि हुन सक्ने खतराबाट बच्न श्वास प्रश्वास उपकरणको उपयोग यस तालिमका मुख्य विषय रहेको जुद्ध बारुण यन्त्र कार्यालय काठमाडौँका प्रमुख लीलाराज गाछाले बताउनुभयो।
फायर फाइटिङ भन्ने आफैमा एकदम यो जोखिम युक्त काम हो। यस्तो काम गर्नको लागि एकदमै ट्रेनिङफुल मान्छेहरूभन्दा अरू त्यस ठाउँमा गयो भने अर्को किसिमको दुर्घटनाहरू निम्तिन सक्छ। त्योभन्दा पनि अर्को कुरो कस्तो हुन्छ भने कुनै पनि ठुल्ठुलो आगलागीको घटनाहरूमा सबै निकायहरू इन्भल्भ त हुन्छौँ, तर कस्तो भने कोअर्डिनेसन अलिकति कम भएकै हो। यहाँले भन्नुभएको जस्तै आर्मीसँग पनि फायर ब्रिगेड, फायर इन्जिन छ, पुलिससँग पनि फायर इन्जिन छ। अब उनीहरूलाई हामीले खबर गर्नु पर्दाखेरि कहाँ खबर गर्ने र उहाँहरू कति बेला मोबिलाइज हुने भन्ने कुराहरूको एउटा प्रब्लम थियो भने सायद मलाई लाग्छ यो ट्रेनिङबाट हामी एकैचोटि त्यस्तो किसिमको चाहिँ डिजास्टरहरूलाई म्यानेजमेन्ट गर्नको लागि एकैचोटि मोबिलाइज हुन सक्छौँ जस्तो लाग्छ मलाई।
यस तालिममा इङ्ल्यान्डबाट आएका विशेषज्ञहरूले तालिम प्रदान गरिरहेका छन्। पहिले नेपाल घुम्न आएको बेला नेपालको आगलागी नियन्त्रण चुनौतीपूर्ण रहेको महसुस गरी तालिम दिन इच्छा जागेको प्रशिक्षकले बताए।
Year to come out to Nepal as an instructor to identify if there was a training need here.
Which we identified, and I was asked to put a program together to train the firefighters within the Kathmandu Valley in the basic firefighting skills. We did that at New Road earlier this year. New Road firefighters got trained. We saw the value of that and been asked by both the UNDP to come back out again to do some more continuation training.
विभिन्न समयमा चरणगत तालिम सम्पन्न भइसकेको बताउँदै अहिलेको तालिममा समावेश विषयको आवश्यकता देखाउँदै प्रशिक्षक यसो भन्छन्।
Nepali, I've mainly made it a practical course, so we're going to be looking at rescue ladders, we're going to be looking at pumping water and fire appliances, in addition to using breathing apparatus, which will allow the firefighters to enter burning buildings and still be able to remain there to do search and rescue.
काठमाडौं सहरमा अहिलेसम्मको आगलागी भएका घटना र नियन्त्रण अभ्यास हेर्दा क्षति न्यूनीकरणका लागि स्थानीय सहयोग र पूर्वाधार अवस्था प्रमुख जटिलताका रूपमा स्थापित छन्। त्यस्तै अग्नि नियन्त्रणका लागि जनशक्ति र उपकरण भएका निकायहरूका बीचमा समन्वय पनि उत्तिकै चुनौतीका रूपमा स्थापित छ। जुनसुकै बेला हुन सक्ने आगो नियन्त्रण गर्ने अग्नि नियन्त्रकहरूको आत्मबललाई क्षति व्यवस्थापनको प्रमुख सूचकका रूपमा लिइन्छ। यस अर्थले पनि सहरमा सम्भावित आगलागी नियन्त्रण गर्न यो तालिमलाई महत्त्वका साथ लिन सकिन्छ।
लन्च कुपन कान्तिपुर अस्पताल प्राली सुविधा नगरको तर्फबाट निशुल्क जेनरल स्वास्थ्य परीक्षण सेवा, साथमा रिचार्जेबल लालटिन। सौर्य राष्ट्रिय दैनिकको उपहार योजना सीमित अवधिको लागि मात्र लागू गरिएको छ। सूर्यको पहिलो किरणसँगै ताजा समाचारको साथमा सौर्य राष्ट्रिय दैनिक।
ओइ के गरे?
फोहोर फाले नि।
मान्छे हिँड्या देखि देखि यसरी बाटोमा फोहोर फाल्ने?
हाम्रा साउनीले बाटोमा मान्छे हेरेर फोहोर फाल है केटा भन्नुभएको थियो।
खै तिम्रो साउनीलाई यहाँ बोलाउ त।
के भयो, किन गरेर?
ए आइहाल्नु भयो नि साउनी।
क्या हो साउनी, यत्रो घरमा बस्नु भएको छ, नोकर चाकर राख्नु भएको छ, बुद्धि चाहिँ त्यही हो।
फोहोर मैला कसरी व्यवस्थित गर्नुपर्छ, कहाँ फाल्नुपर्छ भन्ने कुरा नि थाहा छैन।
के भयो?
यसरी बाटो बाटोमा फोहोर फालेर हुन्छ?
नफालेर के गर्नु त?
घरमा भएका सड्ने गल्ने फोहोरलाई घरमै तलाउने, फोहोरको प्रकृति हेरेर छुट्टै झोलामा हालेर राखेर फोहोर उठाउने गाडी आएपछि त्यही गाडीमा हालिदिँदा हुँदैन?
बाटो सफा भयो भने तपाईँलाई नि राम्रो, हामी बाटो हिँड्ने मान्छेलाई नि राम्रो।
साह्रै राम्रो कुरा गर्नुभयो तपाईँहरूले। अबदेखि हामी यसरी बाटोमा कहिले पनि फोहोर फाल्दैनौँ। ए रामे, के हेरिरहेको? जा त्यो फोहोर लिएर आइज। भोलि महानगरपालिकाको गाडी आउँछ अनि गाडीमा हालिदिनुपर्छ।
तपाईहरू पनि घरका फोहोरहरूलाई जथाभावी नफाली छुट्टा छुट्टै झोलामा राखी फोहोर बोक्ने गाडीमा राखिदिनुहोस्। काठमाडौँ महानगरपालिका।
दर्शकवृन्द, यिनै विभिन्न सामग्रीसँगै आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।